आगामी सन् 2030 को पुरुष फुटबल विश्वकप प्रतियोगिता युरोप, दक्षिण अमेरिका र अफ्रिका गरी तीन महादेशका 6 राष्ट्रहरूमा आयोजना हुँदैछ। फिफाका अनुसार यसले खेलाडी र खेलप्रेमीहरूका लागि एउटै प्रतियोगितामा बेग्लै मौसम र बेग्लै वातावरण प्रदान गर्नेछ। फिफाले यसले खेलाडी र प्रत्यक्ष रूपमा सहभागी हुने समर्थकका लागि नयाँ स्वाद दिने विश्वास समेत लिएको छ। आगामी विश्वकपका आयोजक राष्ट्रहरू मोरोक्को, स्पेन, पोर्चुगल, उरुग्वे, अर्जेन्टिना र पाराग्वे रहेका छन्। दक्षिण अमेरिकाका चार राष्ट्र अर्जेन्टिना, चिली, पाराग्वे र उरुग्वेले सन् 2023मा संयुक्त रूपमा विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्न प्रस्ताव राखेका थिए। फिफाले यही वर्षको अक्टोबरमा मोरोक्को, पोर्चुगल र स्पेनलाई पनि प्रतियोगिता आयोजना गर्न दिने निर्णय लिएको थियो। सन् 2021मा स्पेन र पोर्चुगलसँगै युक्रेनले पनि प्रतियोगिता आयोजना गर्न प्रस्ताव राखेका थिए, तर युक्रेनमाथि रुसले हमला गरेपछि युक्रेनको स्थानमा अफ्रिकी राष्ट्र मोरक्कोले अवसर पाएको हो। स्पेनले सन् 1982 को विश्वकप आयोजना गरिसकेको छ भने मोरोक्को र पोर्चुगलले पहिलो पटक विश्वकप आयोजना गर्न लागेको हो। प्रतियोगिताको आयोजक राष्ट्रहरू सिधै छनौट हुने प्रावधान रहेको छ। यस हिसाबले मोरोक्को, स्पेन, पोर्चुगल, उरुग्वे, अर्जेन्टिना र पाराग्वे सिधै छनौट हुनेछन्। यी 6 राष्ट्रहरू सिधै प्रतियोगितामा छनौट हुँदा बाँकी आवश्यक संख्यामा छनौट विभिन्न 6 महादेशतर्फ सहभागी राष्ट्रहरू प्रतिस्पर्धाबाट विश्वकपमा पुग्नेछन्। विश्वकप आयोजना हुने 20 रङ्गशाला मध्ये स्पेनका 11वटा रङ्गशालामा खेलहरू सञ्चालन गरिनेछ। प्रतियोगिताका धेरैजसो खेलहरू स्पेनमै हुनेछन्। स्पेनको सर्वाधिक चर्चित तथा विश्वको ठूलो रङ्गशाला बार्सिलोना स्थित नौ क्याम्प र रियल मड्रिडको बर्नबेउ समेत समावेश छन्। नौ क्याम्पको दर्शक क्षमता 1,05,000 संख्या हो। यस्तै पोर्चुगलका 3 रङ्गशालाहरूमा पनि खेल खेलाइनेछ। यस्तै उत्तरी अफ्रिकी राष्ट्र मोरक्कोमा 6 रङ्गशालाहरू छन्। यो सँगै विश्वकप पहिलो पटक उत्तर अफ्रिकामा सञ्चालन हुनेछ। सन् 2030 को विश्वकप हुँदा विश्वकपको अवधि 100 वर्ष पुग्नेछ। पहिलो विश्वकप सन् 1930मा उरुग्वेले आयोजना गरेको थियो। विश्वकप सुरु भएको 100 वर्षको अवसर भएकोले सन् 2030 को विश्वकपका सुरुवाती खेलहरू दक्षिण अमेरिकामा आयोजना हुने भएको हो। पहिलो विश्वकपको उपाधि उरुग्वेले जितेको थियो। उरुग्वेले फाइनलमा अर्जेन्टिनालाई हराएको थियो। यस हिसाबले सुरुवाती खेलहरू पहिलो विश्वकपका फाइनलिस्ट राष्ट्र उरुग्वे र अर्जेन्टिनामा गर्न लागि हो। यस्तै दक्षिण अमेरिकी फुटबल महासंघको मुख्य कार्यालय पाराग्वेमा भएको हिसाबले पनि यो देशमा पनि खेल सञ्चालन गर्न लागि हो। कन्मेबोल विश्वमा सबैभन्दा पुरानो महादेशीय फुटबल महासंघ हो। सन् 2030 को विश्वकप प्रतियोगितामा 48 टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्। 2030 सम्म एआई, भर्चुअल रियालिटी र अत्याधुनिक प्रसारण प्रविधिले दर्शकको अनुभवमा नयाँ स्तर ल्याउने अपेक्षा छ। यस्तै स्मार्ट स्टेडियमहरूको प्रयोगले दर्शकको सवारी व्यवस्थापनदेखि पर्यावरण मैत्री ऊर्जा प्रयोगसम्ममा फोकस गर्नेछ। यो विश्वकप 3 महादेशमा आयोजना हुने हुँदा व्यापारिक अवसरहरू, पर्यटन र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा उल्लेखनीय प्रभाव पर्नुका साथै आयोजक देशहरूका लागि आर्थिक र सांस्कृतिक लाभदायक हुने अपेक्षा गरिएको छ।